3 दिन भयो आउँदा।
3 दिन हुन्छ आज।
तपाईँहरूको घर चाहिँ के एकै ठाउँमा हो?
हजुर, गाउँ पनि एउटै हो।
कति 2 महिनासम्म चाहिँ तपाईँलाई के बन्धक बनाएर राखेको भन्दै हुनुहुन्थ्यो, के थियो?
3 महिना पुग्न लाग्यो नि।
3 महिना चाहिँ तपाईँलाई त्यो केही गर्नै दिएन मोबाइलहरू?
मोबाइल सोबाइल केही छैन।
कति कति घन्टा काम गर्न लाउँछ तपाईँलाई?
म त 19 घन्टासम्म काम गर्नुपर्छ, बिहान 6 बजीदेखि रातको 12
19 घन्टा।
मोबाइल पनि यसो हेर्नु न, यहाँ यतैबाट लगेको मोबाइल हो यो मोबाइल।
बजीसम्म।
अनि 2 महिनासम्म पनि त्यो नभएपछि मैले अफिसको मान्छेहरू खोजेर कुरा गर्दाखेरि कसैले मरिसक्यो भने, कसैले नेपाल गइसक्यो भने, कसैले चाहिँ अनि बिहा गरिसक्यो होला, कसैले भागेर गयो होला भन्ने कुराहरू गर्थ्यो कि त्यहाँ अफिसको मान्छे पनि।
ए के के गर्नुपर्थ्यो?
के गर्ने, 9 जना मान्छे छ, 3 तला घर छ, कामै काम हुन्छ नि त। नगऱ्यो भने के गर्ने, 1 मिनट बस्यो देख्यो भने कराइहाल्छ
ए कराउने गाली गर्ने है?
है। कति अरे
त्यहाँको भाषा चाहिँ के अरबी थियो? कसरी बुझ्नुहुन्छ उनीहरूले काम गराएको, कसरी बुझ्नुहुन्छ?
अरबी बोल्छ नि त। म पहिला पनि कुवेतमा काम गरेको, त्यही भएर नि त अरबी।
ए
कति दुःख कति दुःख नि दुःख त।
आफ्नो पैसा तिरेर नै आउनुभएको उहाँ चाहिँ।
अहिले पनि टिकट सिकटहरू सबै मेरो पैसा दिएर आयो।
तपाईँलाई के त्यहाँनिर कामहरू गर्न नसक्दा के कुटपिट गर्नेहरू के हुन्थ्यो?
पहिला त गरिहाल्छ कोरी त।
झम्टिन्थ्यो।
अन्त
तपाईँलाई चाहिँ हुन्छ नि आउन चाहिँ कसरी दियो त्यो घरबाट?
अहिले 1 महिना छुट्टीमा गएर आउँछ भनेर पो जाने दिएको नि। अहिले कहाँ दिन्छ, पैसा उधार दिएर आएको नि त।
ए ए
अनि 1 महिना छुट्टीमा आउँछ है भनेर आएको नि। हामीले के गर्छ, के भयो दुःख, उसले पनि त्यसरी नै गर्नुपर्छ होइन। एउटा रोटी खाएर पनि काम गर्यो, खानु पनि बिहाउनु पऱ्यो नि कामले त।
कामै काम हुन्थ्यो, खाना पनि यता काम पनि यता। अब त्यो खाना खाइराख्यो भने अब खाना मात्रै खाएर बस्यो, काम नगरेको भनेर कराउने। अब त्यो काम गर्दा गर्दै त्यो खाना चाहिँ चिसो भइहाल्छ, कसरी खाने त्यो खाना, त्यस्तो चाहिँ हुन्थ्यो।
त्यही त, एकदमै खुसी भएर नेपालमा आएपछि त।
तपाईँ जसरी नै एकजना अर्को चेली पनि नेपालमा इराकबाट उद्धार भएर आउनु भएको छ, उहाँ आएको भर्खर 3 दिन मात्रै भएको छ। उहाँको बारेमा चाहिँ अब उहाँ चाहिँ बोल्न नसक्ने, अलिकति नसक्ने अवस्थामा हुनुहुन्छ, उहाँको बारेमा तपाईँले केही बताइदिनुहोस्।
हजुर, उहाँको नाम चाहिँ म्लाङची तामाङ हो। उहाँ चाहिँ म सँगसँगै गएको थियो, तर उहाँ कति 17 महिना बसेर आउनुभएको। उहाँ चाहिँ मलाई भन्दा पनि धेरै दुःख भोगेर आउनुभएको छ उहाँ। अब 3 दिन भयो उहाँ आउनुभएको। उहाँको अब के भनौँ, दुःखहरू भनेको यति धेरै छ कि उहाँको अब शब्दमा पनि बयान गर्न नसक्ने कि यस्तो दिनहरू पनि थियो। किनभने हामी सेयर गरिरहन्थ्यौँ जेसुकै कुरा पनि। उनीहरूले मोबाइल चलाउन नदिए पनि रुममा एकछिन भए पनि गएर पनि आज मलाई साउले यस्तो गर्यो, साउनीले यस्तो भन्यो, यस्तो गर्यो, यस्तो व्यवहार गर्यो, मलाई मेरो यति स्यालेरी दिएन भन्ने कुराहरू हामी सधैँ सेयर गरिरहेको हुन्थ्यो। त्यही भएर थाहा पाउँछु मैले पनि उसको दुःखहरू। मलाई भन्दा पनि धेरै पीडा बोकेर आउन सक्नु भएको छ उहाँलाई। उहाँको नयाँ जीवनको लागि धन्यवाद, ए कङ्ग्रेचुलेसन।
उहाँले चाहिँ खान पनि नपाउने अवस्था, सुत्न पनि नपाउने अवस्था, 19-19 घन्टासम्म काम गरेको, बिरामी हुँदा नि काम गरेको भन्ने कुराहरू भएको थियो होइन। त्यसपछि उहाँ चाहिँ आफ्नो स्यालेरी छोडेर आफै नै खर्चले आउनुभयो, त्यसको बारेमा चाहिँ तपाईँलाई थाहा भएसम्म बताइदिनुहोस्।
उहाँले चाहिँ आफ्नै पैसा, अब आफ्नै स्यालेरी तिरेर पनि उहाँलाई कति दुःख दियो त्यहाँ। अब त्यो कसरी भन्नु, अब त्यो दुःख अब भन्नु पनि सक्दैन। अनि उहाँ आफ्नै पैसाले नपुगेर पनि अब पासपोर्टहरू च्यातिदिने, आफ्नै स्यालेरी नदिएर पनि अब पासपोर्ट च्यातिदिने, यति पैसा ल्याउनुपर्छ नेपालबाट, तिमीलाई हामीले किनेर ल्याएको हौँ, यति पैसा तिर्नै पर्छ भन्दाखेरि उहाँले अब घरमा भन्नुभएको रहेछ। त्यहाँबाट घरको मान्छेले अब नेपालबाट पैसा पठाउने स्थिति थिएन, अब भए पनि यताबाट पठाउन नमिल्ने रहेछ। नमिल्ने भएपछि मैले पनि धेरै कतारबाट पैसा मगाएँ आफ्नै मान्छेहरूलाई बिस्तारै बिस्तारै कसरी उहाँलाई दिने भनेर। अब पासपोर्ट पनि च्यातिदियो भने त उहाँ कसरी नेपाल जाने, अब पासपोर्ट नै च्यातिदिएपछि त अब त्यो जिन्दगीभर त्यहीँ बस्नुपर्ने स्थिति थियो। अनि त्यतिखेर चाहिँ मैले पनि उहाँलाई कतारबाट मगाएर $1000 सहयोग गर्दाखेरि चाहिँ उहाँलाई 2 महिना बन्धक राखेको थियो। उहाँलाई केही पनि चलाउन नदिएर घरको मान्छेहरूसँग कसैसँग पनि सम्पर्क थिएन। अनि त्यसपछि $1000 तिर्दाखेरि चाहिँ एउटा मोबाइल दिनुभएको थियो उहाँलाई। भाइबर मात्रै सिम सबै फालिदिएको थियो। अनि भाइबरबाट चाहिँ अनि कुरा अलिअलि सेयर हुन्थ्यो। अनि त्यस्तै।
तपाईँहरूलाई यहाँबाट चाहिँ उहाँ पुर्याउने मान्छे पक्राउ परेर पनि छुटेको छ है?
त्यो म आउनुभन्दा अगाडि नै छुटिसकेको रहेछ। अब त्यो हामी नआइकन त्यसलाई छोड्न नदेऊ भन्दा भन्दै पनि उहाँले त्यो पुलिसहरूले चाहिँ कसरी छोड्नुभयो होला उहाँलाई? 3 लाख धरौटीमा छुटेको रहेछ, जहाँबाट भए पनि ल्याउँछु भनेको छ। अहिले म आएर पनि 1 महिना भइसक्यो, अहिलेसम्म त्यो मान्छे कहाँ छ के छ भनेर केही पनि पत्ता छैन। अब पुलिसहरूकै कमजोरी हो कि कसको कमजोरी हो त्यो त। अब उहाँले जसरी भए पनि समात्छु, त्यो लाटो त छ नि कहाँ जान्छ होला र भनेर मात्रै हुँदैन नि, समातेर पनि देखाउनु पर्यो नि कसरी देखाउनु पर्छ भनेर।
हजुर, अब ईराकमा धेरै नेपाली चेलीबेटी छन्, तपाईँहरूले देखेर पनि आउनुभयो, तपाईँहरूले त्यहाँको दुःख अनुभव गरेर पनि आउनुभयो है। अब उहाँहरूको तमाम चेलीबेटीहरूको लागि जो ईराकमा चाहिँ अलिकति दुःख गरेर बसिराख्नु भएको छ, जो नेपाल आउन चाहनुहुन्छ, उहाँहरूको लागि तपाईँहरूले अब हुन्छ नि त के भन्न चाहनुहुन्छ उहाँहरूको लागि तपाईँहरूको म्यासेज, तपाईँहरूको सन्देश के छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब दुःख त हुन्छ नै, अब त्यो आफ्नो देश छोडेर गएपछि ईराक जस्तो ठाउँमा पुगेर अब दुःख नहुनु त कुरा छँदै छैन। अब त्यो बागदादमा पुग्नेहरूलाई चाहिँ भन्छु, अब उहाँ पनि मभन्दा पनि उहाँ धेरै दुःखमा पर्नुभएको थियो, तर उहाँले आफ्नै पहलबाट आउन सक्नुभयो। अब मैले पनि कोसिस गरेँ उहाँलाई, अब त्यो गरेपछि यति दुःखमा परेको मान्छे पनि आउन सक्छ भने उहाँहरू पनि एक दिन आउन सक्नुहुन्छ, हिम्मत नहार्नु, कुनै न कुनै दिन उहाँहरू पनि आउन सक्नुहुन्छ।
कविताजी, स्वागत छ यहाँलाई नेपाल आजमा।
नमस्ते, धन्यवाद।
हजुर, रसुवाको मान्छे चाहिँ ईराक जस्तो देशमा पुगेर अहिले उद्धार गरेर फर्किनु भएको छ। कति समय बस्नुभयो ईराकमा?
ईराकमा मैले ठ्याक्कै 16 महिना बसेँ।
16 महिना बस्नुभयो।
हजुर।
नेपालबाट चाहिँ तपाईँ रसुवा जिल्लाको मान्छे एसएलसी गरेपछि पढ्न सक्नु भएन भन्ने सुन्नमा आएको थियो।
हजुर।
त्यसपछि तपाईँको ईराक जानुभन्दा अगाडिको, ईराक पुग्नुभन्दा अगाडिको पारिवारिक अवस्था, तपाईँको हुन्छ नि पृष्ठभूमि कस्तो थियो?
हजुर। आर्थिक अवस्थामा त निकै नै कमजोर थियो, खेतमा काम गरेर खानुपर्ने त्यो थियो, त्यही हो।
हजुर हजुर। त्यसरी काम गरिरहेको अवस्थामा तपाईँलाई चाहिँ कसैले चाहिँ अब ईराक अथवा विदेश जाउँ, विदेश गएपछि पैसा अब कमाइन्छ, अब जीवनस्तर सुध्रिन्छ भन्ने एउटा प्रलोभनमा पार होइन त?
हजुर। त्यो किनभने म एसएलसी दिइसकेपछि यता चाबेलमा पढ्न आएको थियो 11मा चाहिँ।
हजुर
त्यहाँ पढ्दाखेरि चाहिँ पैसाको निकै नै त्यो भयो क्या मलाई।
हजुर।
अब दिदी दाजुहरूलाई भन्दा पनि अब उहाँहरू पनि आफ्नै त्यो छ, बिहे गरेर गइसकेको मान्छेहरूले आफूले माग्दा पनि अब नहुने त्यस्तो हुँदाखेरि चाहिँ बरु आफै पैसा कमाउँछु, बरु आफै पढ्छु भन्ने त्यो चाहिँ थियो।
कसरी चाहिँ प्रलोभनमा पर्नुभयो? त्यो 11मा पढ्न आएको मान्छे अब हुन्छ नि त।
त्यतिखेर जब म 11 पढ्दै थिएँ त्यतिखेर मलाई पैसाको पनि समस्या नै थियो।
हजुर
हुँदाखेरि मैले आफ्नै साथीसँग काम पनि गर्न थालेको थिएँ उता बौद्धतिर, रेस्टुरेन्टमा भाँडा माझ्ने काम गरेको थियो।
हजुर
2 महिना जति गर्दाखेरि चाहिँ आफ्नै मामाबाट चाहिँ, आफ्नै मामा होइन जस्तै साइनो पर्ने मामा हुनुहुन्थ्यो एकजनाले, अनि के भन्नुभयो भने दुबईमा एकदम राम्रो छ जब भनेर भन्नुभएको थियो। अनि ल हुन्छ भनेर सबैजनालाई सोधेर हुन्छ भनेर दुबईमा चाहिँ मैले 3 वर्ष बसेर आएको थिएँ।
हजुर
अनि जब म दुबईबाट फर्केर घर जाँदाखेरि चाहिँ ठ्याक्कै त्यो भूकम्प आउने बेलातिर पऱ्यो कि म चाहिँ।
हजुर
अब त्यो दुबईबाट कमाएर ल्याएको पैसाले चाहिँ आफू पढ्छु भन्ने सोचेको थियो, तर जब भूकम्प गइसकेपछि घरहरू भत्किए, अनि जस्तै केही पनि नहुने त्यस्तोहरू भएपछि अनि त्यही पैसाले चाहिँ भूकम्प टर्यो।
हजुर।
जे होस् पढ्छु भन्ने पैसाले चाहिँ भूकम्प गइसकेपछि घरमा खर्च गर्यो। त्यसले चाहिँ
तपाईँ ईराक पुग्नुभन्दा अगाडि दुबई पनि पुग्नु भएको थियो, त्यहाँ 3 वर्ष बसेर कस्तो थियो दुबईमा चाहिँ कामहरू?
दुबईमा 3 वर्ष बसेर आएको थिएँ म। दुबईमा एकदम राम्रो थियो।
राम्रो थियो। फेरि विदेश नगए तपाईँलाई विकल्प भएन?
त्यस्तै त्यस्तै सोचिरहेको बेलामा चाहिँ त्यस्तै मान्छे भेट्यो। अब त्यहाँ नाता पनि पढ्न जान्छ, हाम्रो भेना पर्छ होला त्यो सामदिन लामा भन्ने मान्छे चाहिँ।
हजुर
अनि त्यसले चाहिँ के भन्यो भने कुर्दिस्तानमा राम्रो छ के हो त्यस्तो 40,000 कमाउँछ महिनाको, तिम्रो साथीहरूले त्यसरी कमाइरहेछ, अनि महिनाको हप्तामा एकचोटि छुट्टी हुन्छ, 8 घन्टा मात्रै ड्युटी हुन्छ भन्दाखेरि चाहिँ अब त्यहाँ भूकम्पले भत्किएको त्यो घरमा त्यो पालमुनि बसिरहेको बुवा आमालाई कसरी मैले त्यो गर्ने त, अब त्यति पाउँछ भने म किन नजानु त्यतिकै काम पनि अलिक सजिलै रहेछ, बरु जान्छु भनेर चाहिँ भनेको थियो।
हजुर हजुर। अनि त्यसपछि तपाईँ लगत्तै अब उता जानको लागि चाहिँ पहल गर्न थाल्नुभयो?
उता जानुको लागि त्योभन्दा पनि अब त्यस्तै त्यस्तै भयो, तर त्यो जान्छु नै अब त्यति धेरै पैसा तिरेर चाहिँ अब इराक भनेर मैले इराक भन्ने देश भनेर थाहा पाएको भए त जान्थेन होला।
हजुर
के भन्यो भने कुर्दिस्तान भनेपछि अब उता बसेको त्यो कुर्दिस्तानमा भएको केटीहरूसँग पनि कुरा गरेको थियो कि, त्यही लाटोले दिएको थियो, त्यो लाटोको परिवारको मान्छेहरू पनि गएको रहेछ।
हजुर हजुर
अनि तिनीहरूसँग कुरा गर्दाखेरि चाहिँ एकदम राम्रो छ कुर्दिस्तानमा भन्दाखेरि चाहिँ अनि म जान्छु अब त्यस्तो भनेपछि पैसाहरू मागेँ 80,000 जति। अनि हामीले चाहिँ अब 80,000 चाहिँ हामी दिँदैनौँ, बरु 30,000 चाहिँ तपाईँले हालिदिनु अनि 50,000 चाहिँ हामी दिन्छौँ भन्दाखेरि पनि उहाँले मान्नु भएन। त्यो लाटोले चाहिँ 80,000 नै चाहिन्छ, नत्र भने 80,000 त अब 40,000 पायो भने 2 महिनामै तिरिहाल्छ नि भन्ने कुराहरू पनि भयो।
हजुर।
अनि जान्छु भन्ने त्यो भएको थियो।
अब तपाईँले अघि फोनमा कुरा गरेँ भन्नुभयो, त्यो चाहिँ त्यहाँ इराकमै बसेका मान्छेहरू रहेछन् कि अर्को देशबाट चाहिँ उनीहरूले कुरा गरेका रहेछन्, के रहेछ?
तिनीहरू चाहिँ कुर्दिस्तानमा हुनेहरू रहेछ।
ए, तपाईँ पनि कुर्गिस्तानमा भनेको, तर इराक चाहिँ पुग्नुभयो है?
हजुर, होइन अहिले थाहा पाउँदाखेरि कस्तो रहेछ भने त्यो कुर्दिस्तान भनेको पनि इराकको एउटा सहर रहेछ जस्तै
हजुर हजुर
त्यो रहेछ। तर उनीहरूले चाहिँ हामीलाई इराक भनेको थिएन, कुर्दिस्तान मात्रै भनेको थियो। अनि हामीले सोच्यो के सोच्यो भने मैले चाहिँ त्यो कुर्दिस्तान भनेको पनि अर्कै देश होला, इराक भनेको अर्कै होला भनेर सोचेको थिएँ, तर एउटै रहेछ।
हजुर। जुन तपाईँले त्यो साथीहरूसँग कुरा गर्नुभएको थियो, उहाँहरूको चाहिँ के राम्रै रहेछ कि तब कस्तो रहेछ अवस्था पछि बुझ्दा?
उहाँहरू चाहिँ कुर्दिस्तानमै रहेछ, राम्रै रहेछ उहाँहरू।
उहाँहरू यहाँनिर चाहिँ हुन्छ नि त, अब इराक जस्तो देशमा जानको लागि चाहिँ डकुमेन्टहरू हुन्छ नि त बनाउन अथवा यहाँबाट पनि पास हुन एकदम गाह्रो छ।
हजुर हजुर
तपाईँहरूले चाहिँ कसरी बनाउनु भयो, कसरी उहाँसम्म पुग्नुभयो? त्यहाँ जाँदा हुन्छ नि त अब प्रोसेसहरू लम्बेतान नै हुन्छ विदेश जाने प्रोसेसहरू, कसरी चाहिँ उहाँसम्म पुग्नुभयो?
हजुर। उहाँहरू चाहिँ एकजनाले मात्रै गर्दैन रहेछ कामहरू, दुई तिनजना मिलेर गर्ने रहेछ यस्तो काम पनि।
हजुर
अब श्रममा पनि केही होलान् मान्छेहरू, त्यही भएर त अब कुर्दिस्तानको लागि स्वीकृति दियो उहाँहरूले पनि। जब मैले भिसामा हेर्दाखेरि कुर्दिस्तान भनेर नै थियो त्यो भिसामा।
हजुर।
अनि श्रम लिने बेलामा पनि लाटो नै गएको थियो, हामी सँगै गएको थियो, तर श्रम पनि सजिलै गरिदिए अनि एयरपोर्टमा पनि सजिलै गरी छिरे, त्यस्तै हो।
जुन देशमा चाहिँ अब श्रम स्वीकृति नै छैन त्यो देशमा तपाईँहरूलाई अब श्रम पासपोर्टदेखि अब श्रम स्वीकृतिदेखि तपाईँ नेपालकै एयरपोर्टबाट नै उहाँ पुग्नुभयो, सजिलैसँग पुग्नुभयो?
हजुर हजुर, यहाँबाट जस्तै एयरपोर्टमा पुग्दाखेरि चाहिँ त्यो राजेश विष्ट भन्ने मान्छेले जब हामी एयरपोर्टको ढोकामा पुग्दाखेरि लाटोले पुऱ्याउन गएको थियो म चाहिँ। अनि पुऱ्याउन जाँदाखेरि चाहिँ मेरो पासपोर्ट अनि पुरा त्यो कुर्दिस्तानको डकुमेन्टहरू सबै ल्याउने रहेछ एकजनाले चाहिँ। लाटोले चाहिँ त्यो एयरपोर्टको ढोकासम्म पुऱ्याउने काम गर्दो रहेछ, तर पासपोर्टहरू सबै मिलाउने काम चाहिँ एकजना राजेश विष्ट भन्ने मान्छेले चाहिँ गर्दो रहेछ त्यो चाहिँ।
हजुर हजुर।
अनि त्यो मान्छेले पुऱ्याउन आउँदाखेरि चाहिँ ठ्याक्कै 8 बजीभित्र चाहिँ भित्र पस्नु, तपाईँलाई हाम्रो मान्छे आउँछ भन्ने कुराहरू गरेको थियो। त्यो अहिले थाहा पाउँदाखेरि चाहिँ उहाँहरू सबैजना मिलेर मात्रै त्यस्तो काम गर्दो रहेछ। अनि त्यहाँभित्र जाँदाखेरि अनि बोर्डिङ पास अरू मान्छेले दिएन, तर ठ्याक्कै अब 10 मिनटपछि हाम्रो मान्छे आउँछ त्यसले दिन्छ भनेर चाहिँ बसिराखेँ। अनि ठ्याक्कै 10 मिनटपछि उहाँहरूको मान्छे आयो अनि दियो मलाई फेरि।
ए, एयरपोर्टबाट त्यसरी छिर्नुभयो, 10 मिनट वेट गरेर अर्को मान्छे आएपछि मात्रै तपाईँहरू छिर्नुभयो।
अँ हजुर हजुर हजुर।
भनेपछि यो अब त्यो देशमा जानको लागि चाहिँ त्यहाँ श्रमदेखि एयरपोर्टसम्म पनि सेटिङ भएर चाहिँ उहाँ पुग्दो रहेछ भन्ने कुरो तपाईँले अनुभव गर्नुभयो।
अहिले चाहिँ एकदम त्यो नै हो। सेटिङ नभएको भए मलाई त्यहाँ खोज्थ्यो होला, मेरो कहाँ जाने भनेर भिसाहरू खोज्थ्यो होला। केही पनि गरेन, सिधै पठायो।
त्यसपछि अब हुन्छ नि त यहाँबाट उहाँ पुगिसकेपछि तपाईँ हुन्छ नि त अब कसले लिन आयो, कसरी त्यहाँनिर पुग्नुभयो?
यता नेपाल एयरपोर्टबाट चाहिँ म दुबई गएको थिएँ।
हजुर
अनि दुबईबाट फेरि अर्कै एकजना राजेन्द्र भन्ने मान्छेले लिन आउँछ भनेको थियो, त्यही राजेश मिश्र भन्ने मान्छेले, तर त्यसले चाहिँ लिन आएन। त्यहाँ पनि अर्कै त्यो हिन्दी बोल्ने मान्छे पठाएको थियो।
हजुर।
अनि त्यसले चाहिँ अब मेरो फोटोहरू देखाएर, पासपोर्टहरूको त्यो फोटोकपीहरू देखाएर बोलाउँदै आउँदो रहेछ। अनि बोलाउँदै आउँदाखेरि अनि कविता भन्ने मै हो भन्दाखेरि अनि हेर्दाखेरि अब नेपाली जस्तो थिएन त्यो मान्छे। अनि त्यसले चाहिँ के भन्यो भने म राजेन्द्रको साथी हो, राजेन्द्र भोलि बिहान आउँछ, तपाईँले तिमीलाई भेट्न, तिम्रो टिकटहरू लिएर आउँछ भोलि बिहान, कुर्दिस्तान जानु पाउँछ, तर 22 घन्टा वेट गर भन्थ्यो त्यहाँ चाहिँ। अनि म ठ्याक्कै 22 घन्टा वेटिङ गरिसकेपछि चाहिँ राजेन्द्र भन्ने मान्छे आयो। त्यसले मेरो टिकटहरू सबै लिएर अनि फेरि कुर्दिस्तान अर्बिल एयरपोर्टमा गएको थियो,
22 घन्टा चाहिँ तपाईँले कहाँ वेट गर्नु?
दुबईको एयरपोर्टमा।
एयरपोर्टमा 22 घन्टा वेट गर्नु।
हजुर।
त्यसपछि चाहिँ
त्यसपछि अनि 22 घन्टापछि त्यो राजेन्द्र भन्ने मान्छे आयो, टिकटहरू सबै ल्याएर अनि बोर्डिङ पास लिएँ। अनि उता कुर्दिस्तानको लागि अर्बिल एयरपोर्टमा चाहिँ पुगेको थियो 2 घन्टापछि फेरि।
अनि त्यहाँ त्यसबाट चाहिँ तपाईँ इराक पुग्नुभयो।
हजुर।
त्यहाँ पुगिसकेपछि तपाईँलाई हुन्छ नि कसरी राखियो, अनि अब हुन्छ नि त के कस्तो काम अरायो?
त्यो राजेन्द्र भन्ने मान्छेले मलाई अलामिन भन्ने मान्छेले रिसिभ गर्न आउँछ भनेको थियो एयरपोर्टमा पुग्दाखेरि, तर ठ्याक्कै त्यो अलामिन भन्ने मान्छे चाहिँ आएको थिएन, एकजना अरबिक आएको थियो।
हजुर हजुर
अनि अरबिक आउँदाखेरि अनि मैले सोधेँ, किनभने म दुबईमा पनि बसेको थिएँ, अरबिकबाट सोद्धाखेरि तपाईँ अलामिन हो भन्दाखेरि होइन, अलामिनको पुग्नुलाई त अझै टाइम लाग्छ भन्नुभयो। अनि उहाँले त्यही अरबिकले हामीलाई लिएर गयो एउटा होटेलमा, तर नाम मात्रै इङ्ग्लिसबाट चाहिँ होटेल भनेर मात्रै थियो, तर पुरा अरबिक थियो कि त्यहाँ कहाँ पुग्यो के पुग्यो थाहै थाहै थिएन कि कहाँबाट हामी कसरी आयौँ, तिनीहरू पनि कहाँ जाने, त्यस्तो बाटोहरूको कुनै पनि केही पनि थाहा थिएन।
हजुर।
अनि पुरा अरबिक नै अरबिक थियो। अनि एउटा होटेलमा राख्न जाँदाखेरि चाहिँ त्यो होटेलमा चाहिँ पुरा जस्तै छोरा मान्छेहरू मात्रै बस्ने रहेछ त्यहाँ। अनि जस्तै हामी जस्तो नेपालीहरूलाई पनि राख्ने ठाउँहरू रहेछ कोठा कोठा। त्यहाँ पुग्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने कतै म पनि कोठी भन्ने ठाउँमा आइपुगेको हो कि, नत्र भने केटीहरू पनि हुनुपर्थ्यो, यहाँ त छोरी मान्छेहरू पनि रहेनछ, सबै केटा मान्छे मात्रै रहेछ। त्यो ठाउँमा पनि चुकुल, मलाई राख्ने त्यो कोठामा चाहिँ चुकुल पनि थिएन। अनि जस्तै गर्मी थियो, त्यस्तै ठाउँमा बसेको थियो त्यहाँ पनि।
16 महिना तपाईँ त्यही ठाउँमा बस्नुभयो कि त्यहाँबाट फेरि अन्त्य कतै लग्यो?
त्यहाँबाट फेरि अन्तै लग्यो हामीलाई, 4वटा गाडी चेन्ज गरेर बागदाद पुऱ्यायो।
त्यहाँबाट पनि चारवटा गाडी चेन्ज गर्नु पर्यो।
हजुर हजुर, 4वटा गाडी चेन्ज गरिसकेपछि मात्रै त्यो अलामिन भन्ने मान्छेको अफिसमा पुगेको थियो हामी।
हजुर। अलमिन भन्ने मान्छेको अफिसमा पुगेपछि उसँग भेट भएपछि चाहिँ के भयो?
उसँग भेटेपछि हामी दिउँसो 2 बजेतिर पुगेको थियो त्यो अफिसमा चाहिँ। तर त्यो अलामिन भन्ने मान्छे चाहिँ दिउँसो सुत्ने राति उठ्ने खालको मान्छे रहेछ।
हजुर
जब 11 बजेपछि त्यो मान्छे उठ्दो रहेछ। अनि 11 बज्दाखेरि चाहिँ त्यो मान्छेले जस्तै दिदीहरू पहिला पनि पुगिसकेकोहरू पनि थियो त्यही कोठामा, अनि हामीलाई पनि त्यहीँ राख्यो।
हजुर
अनि जस्तै नयाँ र पुरानो कुरा गर्न नदिने त्यस्तो खालको थियो त्यो अफिस।
हजुर
2जना अरबिक थियो त्यहाँ, 3जना बङ्गालीहरू थियो। अनि त्यो मान्छे चाहिँ उठेपछि चाहिँ बोलाउँदो रहेछ एक एकजना गरी, एक एक गरी पालै पालो गरी बोलाउने त्यसो गर्दो रहेछ। अनि फर्स्टमै मलाई बोलायो त्यो मान्छेले। अनि बोलायो। अनि जस्तै मेरो यताबाट चाहिँ टाउको चाहिँ मेरो, तर जिउ चाहिँ अर्कैको हालेको फोटो चाहिँ त्यहाँ पुगेको रहेछ। अनि त्यो मान्छेले कविता भनेको तिमी हो भन्दाखेरि हो भने। अनि जस्तै फोटो हेर्दाखेरि मेरो फेस त मेरो थियो, तर जिउ चाहिँ अर्कैको थियो।
हजुर
अनि त्यो हेर्दाखेरि अनि त्यो मान्छेले के भन्यो भने मेरो नामबाट सर्च गर्नु थाल्यो मेरो फेसबुकमा। सर्च गरेपछि मेरो नाम ठ्याक्कै भेटेपछि मेरो फोटोहरू हेर्दाखेरि त्यसले चाहिँ अब अर्कै नजरले हेर्न थालेछ मलाई चाहिँ, कति राम्री मान्छे हो, जस्तै यति राम्री मान्छे त काम गर्नै पर्दैन, त्यतिकै पैसा कमाउँछ, त्यस्तो कुराहरू गर्थ्यो। अनि मैले भने मलाई जे काममा ल्याएको हो त्यहाँ त्यही काममा पठाउनु, म यहाँ बस्दिनँ भन्दाखेरि चाहिँ उसँग फोटो खिच्न त्यसले आग्रह गरेको थियो, मलाई फोटो खिच्नुपर्छ भनेर जबरजस्ती गरेको थियो, सेल्फी खिच्नुपर्छ भनेर।
हजुर
अनि यहाँ आउने प्रत्येक नेपाली मसँग रात बिताएको हुनुपर्छ, जस्तै बिताएको पनि छ कोही, तिमी पनि त्यस्तै गर्नुपर्छ अनि मात्रै राम्रो काममा पठाउँछु भन्ने कुराहरू गर्थ्यो त्यो मान्छेले चाहिँ।
हजुर।
त्यो भन्दाखेरि अनि मैले के भने भने म जे कामको लागि आएको हो मलाई त्यही पठाउनु भन्दाखेरि अनि जबरजस्ती त्यसले मलाई के भन्यो भने मैले भनेको मानेन भने, सेल्फी खिचेन भने तिमीलाई नराम्रो घरमा पठाउँछु, अनि पछि यो आलमिन भनेर मेरै ठाउँमा आउनुपर्छ, त्यस्तो धम्कीहरू दिएर अनि म चाहिँ फेरि भागेर गएँ माथि। अनि पालै पालो बोलाउने त्यस्तो खालको गर्थ्यो त्यो मान्छेले चाहिँ।
त्यहाँनिर अघि तपाईँले अरू नेपालीहरू पनि, अरू नेपाली चेलीहरू पनि थिए भन्नुभयो, कति जति थिए त्यहाँ अरू नेपाली चेलीहरू?
पहिला जानुभएको 3 जना थियो, अनि म सँगसँगै गएको एयरपोर्टबाट सँगसँगै, दुबई एयरपोर्टबाट सँगै गएको एकजना थियो।
हजुर।
अनि त्यो हामी जाँदै गर्दाखेरि बाटोमा पनि बसेको थियो, त्यो 4वटा गाडी चेन्ज गर्ने बेलामा बाटोमा पनि एक रात बसेको थियो। त्यहाँबाट पनि एकजना ओखालढुङ्गाको दिदीलाई लिएर जाँदाखेरि हामी ठ्याक्कै 6 जना भएको थियौँ त्यहाँ।
त्यहाँ तपाईँहरूभन्दा अगाडि गइसकेका नेपाली चेलीहरूसँग तपाईँको कुराकानीहरू भयो या भएन?
त्यसपछि चाहिँ अब उनीहरूले चाहिँ गर्न दिँदैन थियो, तर हामी चाहिँ सेयर गऱ्यौँ। उहाँहरूले पनि भन्नुभयो यो अफिसमा त्यस्तो त्यस्तो छ, मान्छे राम्रो छैन भन्ने त्यो कुराहरू चाहिँ गर्नुभएको थियो। तर कसलाई भन्न जाने त्यो चाहिँ अलमलमा थियो त्यतिखेर उहाँहरू पनि।
त्यसपछि तपाईँ त्यहाँको अफिसबाट चाहिँ अर्को ठाउँमा चाहिँ काममा त अर्को घरमा चाहिँ काममा कसरी पुग्नु?
अर्को घरमा चाहिँ ठ्याक्कै मान्छेहरू किन्नलाई चाहिँ आउँदो रहेछ, कति धेरैजना मान्छे आउँदाखेरि चाहिँ अब सबैजना नेपाली दिदीबहिनीहरू सबैजनालाई लिएर जाने। तल हामी बस्ने ठाउँ त माथि थियो, रुम चाहिँ एउटा सानो कोठा थियो। अनि त्यहाँबाट फेरि तल त्यो अफिस जस्तो ठाउँ रहेछ, त्यहाँ लग्ने अनि सबैजनालाई हेर्ने अनि फोटो खिच्ने, जुन चाहिँ मन पर्यो, जसले बोल्न आउँछ, जसले काम गर्न सक्छ जस्तो छ त्यसलाई चाहिँ छान्ने गर्दो रहेछ। त्योमध्ये मलाई चाहिँ एकजनाले छान्यो, के भन्छ उसको श्रीमान चाहिँ पुलिस रहेछ, पुलिसको म्यानेजर, तर श्रीमती चाहिँ डक्टर रहेछ। त्यस्तो घरको मान्छेले चाहिँ मलाई छानेको रहेछ। 5 दिनसम्म मैले त्यही अफिसमा बसेँ। 5 दिन पछाडि चाहिँ म त्यो घरमा गएको थिएँ।
त्यो जसले तपाईँलाई लान्थ्यो त्यसले चाहिँ अब जसले नेपालबाट तपाईँलाई पुर्यायो त्यसलाई पैसा दिने हो कि के थियो, कसरी चाहिँ तपाईँहरू त्यहाँ पुग्नु हुँदो रहेछ?
पैसा दिने नदिने त हामीले के पनि देखेन, हामीलाई देखाउँदा पनि देखाउँदैन थियो, किनभने हामीलाई त माथि राख्थ्यो, अब बाख्राहरूलाई जस्तै राख्थ्यो, भुइँमा बस्नु पर्थ्यो, त्यस्तो खाटहरू थिएन, त्यस्तै ठाउँमा बस्नु पर्थ्यो। हामीले हेर्न जाने कुरा भएन क्यारे, अब उनीहरू नै लिन्छ होला नि, कसले लिन्छ कसले के गर्छ तिनीहरू। हेर्न नदिने, बाहिर जान नमिल्ने त्यस्तो ठाउँमा चाहिँ लगेर राख्दो रहेछ। जब किन्ने मान्छे आउँछ अनि देखाउने, जुन चाहिँ मनपर्छ त्यसलाई फोटो सबैजनाको फोटो खिच्ने, जुन चाहिँ आफूलाई मनपर्छ त्यो चाहिँ लगेर जाँदो रहेछ तिनीहरूले चाहिँ।
जुन तपाईँहरूलाई राखेको अफिसमा चाहिँ नेपालीहरूलाई शोषण गर्न धेरै खोज्थ्यो होइन त?
एकदमै त्यो अरबिकहरूभन्दा पनि बङ्गलादेशकै, हामीले यहाँबाट जुन मान्छेको नाममा पठायो त्यो मान्छे चाहिँ नराम्रो रहेछ त्यहाँ पुग्दाखेरि चाहिँ।
अब अनि तपाईँ त्यसपछि अब प्रहरीको र प्रहरी श्रीमान र महिला डाक्टरको घरमा पुग्नुभयो, त्यसबाट चाहिँ तपाईँको काम सुरु भयो नि त? त्यहाँनिर चाहिँ तपाईँलाई हुन्छ नि त स्यालेरीहरू दिने थियो थिएन, कति दिन्थ्यो, के थियो त्यहाँको घरको अवस्था?
त्यसबाट चाहिँ सुरु। स्यालेरी अब यता 40,000 हुन्छ भनेको त्यहाँ पुग्दाखेरि 350 दिन्छु भन्यो। 350मा बस्दिनँ भन्नु भने पनि अब त्यो के भन्छ, अब अफिसबाट त्यसरी गर्दाखेरि त्यो अफिसमा कसरी जाने, फेरि त्यही अफिसमा जानुपर्ने हुँदो रहेछ केही पऱ्यो भने। अनि त्यो अफिसमा त त्यस्तो गर्दो रहेछ, अब दिनदिनै कति सहेर बस्ने, बरु 350मै काम गरौँ न यहाँ भनेर काम गर्दाखेरि चाहिँ 3 महिना, जब 2 महिनासम्म चाहिँ मलाई एकदम राम्रो भयो। त्यो एकदम राम्रो गर्ने, जस्तै आफ्नो छोरीलाई जस्तै गर्ने त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ अब राम्रै गर्दो रहेछ। अब 350 त केही पनि हुँदैन, अब आफूलाई राम्रो हुनुपऱ्यो भनेर बस्यो। अब जब 3 महिना सुरु हुँदाखेरि त्यहाँदेखि चाहिँ अब त्यो घरको मान्छेले चाहिँ नराम्रो गर्न थालेको थियो।
भनेपछि नराम्रो भन्नाले चाहिँ अब के कामहरू बढी लाउने अथवा के के थियो त्यस्तोमा?
काम त एकदमै गर्नु पर्थ्यो। बिहान 5:30 बजे उठ्नु पर्थ्यो, 6 बजे चाहिँ किचनमा पुग्नै पर्ने हुन्थ्यो।
हजुर हजुर।
अनि 5:30 बजे उठ्यो, अनि त्यहाँदेखि काम गरेको राति 11 बजे, कहिले 12 बज्छ, कहिले 12:30 बज्छ, त्यतिसम्म गर्नु पर्थ्यो।
त्यो घरको काम चाहिँ के हुन्थ्यो त्यहाँनिर?
घरको काम अब सफा गर्ने हाम्रो यहाँ त कुचोले मात्रै बढार त पुग्छ, अलिकति पुछ्यो भने पुग्छ।
हजुर।
त्यहाँ त त्यो भाँडा माझ्ने स्टिलको त्यो जुसले पनि माझ्नु लाउने कि दिनदिनै साबुन लगाएर त्यसलाई माझ्नुपर्ने, फेरि अर्को पानी ल्याउने, फेरि त्यो रुमालले पुछ्नुपर्ने, फेरि त्यसलाई ड्राई गर्नुपर्ने, है कति धेरै काम गर्नु पर्थ्यो। र पनि अब त्यो कामलाई हामीले गरिसकेको कामलाई फेरि त्यो राम्रो भएन भने फेरि गर्न लगाउने क्या, त्यस्तो कामहरू गर्थ्यो त्यहाँ चाहिँ। अनि अर्को दुःखको कुरा के छ भने जब 2 महिना ठ्याक्कै 3 महिनामा लाग्दाखेरि चाहिँ यता मेरो महिला दाजु चाहिँ बित्नु भएको थियो, रसुवाको बस एक्सिडेन्टमा परेर बित्नु भएको थियो त्यतिखेर।
हजुर। हजुर।
त्यतिखेर चाहिँ अब अलिअलि नयाँ पनि थिएँ, अनि मैले चाहिँ उनीहरू कोही पनि थिएन घरमा। जब मैले यस्तो समाचारहरू पढ्न थालेपछि घरमा कल गर्छु भनेर ब्यालेन्स दिँदैन थियो त्यहाँ, मोबाइल पनि अब उनीहरूको अगाडि चलाउन दिँदैन थियो, जस्तै अब उनीहरू नभएको बेलामा चलाउँथेँ।
हजुर।
त्यो हुँदाखेरि मैले अब बाहिर जे हुन्छ हुन्छ, उनीहरूले चाहिँ बाहिर निस्किनु हुँदैन भन्ने कुराहरू गर्थ्यो, सिसी क्यामेरा राखेको हुन्थ्यो। अनि मैले चाहिँ त्यो सिसी क्यामेरालाई बन्द गरेर म बाहिर गएको थिएँ। बाहिर जाँदाखेरि चाहिँ फेरि ठ्याक्कै त्यो गेटमा चाहिँ पुलिसहरू हुँदो रहेछ। पुलिसहरूले चाहिँ पासपोर्ट नभएको मान्छे बाहिर निस्किनु हुँदैन, ठ्याक नजिकै थियो दोकान पनि त्यहीँ, तर जानै दिएन मलाई। एउटा कार्ड किन्नुलाई पनि। अनि त्यहाँबाट फेरि फर्केर आएँ घरमा, त्यतिकै बसेँ। फेरि राति चाहिँ उनीहरू आउँदाखेरि एकदम गाली गऱ्यो क्या मलाई। त्यही पुलिसहरूले चाहिँ भनेको रहेछ ऊ बाहिर निस्किँदो रहेछ तिमीहरू नभएको बेलामा भनेर कुरा लगाइदिएको रहेछ। अनि एकदम गाली गऱ्यो। अनि त्यहाँबाट चाहिँ थाहा भयो यहाँको मान्छेले चाहिँ, यहाँको मान्छेको मनभित्र चाहिँ अलिकति पनि मानवता चाहिँ हुँदैन रहेछ भन्ने खालको कुराहरू।
भनेपछि तपाईँको त्यो 2 महिना 3 महिनाको बिचमा घर परिवारसँग टेलिफोन कुराकानी केही पनि भएको थिएन?
त्यहाँ फेसबुकबाट मेसेजहरू चाहिँ गर्थ्यो उनीहरू नभएको बेलामा।
हजुर।
त 1 महिनासम्म चाहिँ कसैसँग भएको थिएन, 1 महिनासम्म त मलाई नेट दिएको थिएन।
हजुर।
अनि जब 2 महिना पुगेपछि चाहिँ मेरो आमा बुवाहरू बुढाबुढी हुनुहुन्छ, म कुरा गर्नुपर्छ भन्दाखेरि अनि नेट जोडिदिएको थियो, तर त्यति साह्रो बोल्न चाहिँ पाउँदैन थियो उहाँहरूसँग चाहिँ।
भनेपछि फेसबुकको माध्यमबाट कहिलेकाहीँ कुराकानी मात्रै हुन्थ्यो।
हजुर।
3 महिनापछिको अवस्था चाहिँ अब हुन्छ नि अलिकति गाह्रो भयो हुन्थ्यो, के के अलिकति कस्तो चाहिँ गाह्रो अवस्था पऱ्यो त्यो बेला 3 महिनापछि चाहिँ?
3 महिनापछि चाहिँ जस्तै धेरै काम भएपछि बिरामी हुने त्यस्तोहरू हुँदो रहेछ।
हजुर।
उनीहरूले गाली गरेको गरे गर्ने, जस्तै अब हाम्रो यहाँ हाम्रो आफन्तहरू आएपछि हामी त आफ्नो कुरा गरेर बस्छ, आफ्नो घर, तिनीहरू चाहिँ आफन्त आए पनि मेरै कुरा काटेर बस्ने, त्यस्तो मेरो हिँडाइमा खिल्ली उडाउने, जस्तै मैले बोलेको त्यो कुराहरूले उनीहरूले नराम्रो भन्ने, त्यस्तोहरू गर्न थालेको थियो त्यतिखेर चाहिँ। अनि जस्तै काम धेरै गर्दै गर्दै जाँदाखेरि खुट्टामा पनि घाउ निस्केको थियो मुनिबाट, अनि खुट्टा पनि सिधा टेक्न मिल्दैन थियो, केले हो केले हो।
हजुर।
अनि जस्तै हस्पिटल जानु पर्यो, अब बिरामी भयो भन्दाखेरि बिरामी नै भएको छैन, हस्पिटलमा आज डक्टर छैन भन्ने कुराहरू गर्थ्यो त्यहाँ।
भनेपछि अब घरबाट चाहिँ निस्कनै नदिने अवस्थामा चाहिँ उनीहरूले राखेको थियो।
एकदम निस्किनै पाउँदैन थियो।
त्यसपछि त त्यस्तो अलिकति तपाईँलाई गाह्रो अवस्था परेपछि अब तपाईँलाई नेपाल आउन मन लाग्यो, अब गाउँघरको याद आयो, त्यसपछि तपाईँले नेपाल फर्किनको लागि पहल गर्नुभयो।
जब 9 महिना पुगेपछि चाहिँ अनि एक दिन मैले बिहानदेखि भोकै काम गरेको थियो, जस्तै स्टिल जुसले त्यो पुरा पुस्ने त्योहरू गरिसकेपछि सबै घर सफा गरिसकेपछि मैले के भन्यो भने अब मलाई कि नेपाल पठाइदेऊ कि मलाई अब त्यही अफिसमा पुऱ्याइदेऊ भनेको थियो। भन्दाखेरि चाहिँ अनि $13,000 किनेर ल्याएको हुँ, त्यति पैसा $13,000 ल्याऊ अनि तिमीलाई हामी बाटोमा छोडिदिन्छौँ, यहाँ घरको बुवा त पुलिस म्यानेजर हो, अनि एयरपोर्टमा पनि सबै हाम्रो मान्छेहरू हुन्छ, मैले केही भनिदियो भने तिमीलाई बाटोमा छोडिदिन्छ, नेपाल जानु पाउँदैन, किनेर ल्याएको त्यति तिर अनि बाटोमा छोडिदिन्छौँ, त्यो अनि नेपाल पुऱ्याउँदैन बाटोमा छोडिदिन्छौँ भन्ने कुराहरू गरेको थियो।
हजुर। हजुर। अब तपाईँले 9 महिनासम्म काम गरेको चाहिँ त्यति बेलासम्म के पारिश्रमिक आएको थिएन?
3 महिनामा एकचोटि पठाइदिन्थ्यो। 3 महिना चाहिँ महिनाको 350 अनि 3 महिनाको चाहिँ 1050 जति हुन्छ होला, त्यति चाहिँ पठाइदिन्थ्यो।
हजुर। त्यो पैसा तपाईँले चाहिँ अब कसरी अब घर पठाउनु भयो अथवा के गर्नुभयो?
कसरी भने त्यो 3 महिनाको चाहिँ मैले यताबाट 80,000 त ऋण काटेर गएको थियो, त्यो 3 महिनाको सबै उहाँलाई तिर्दिएँ, अनि अरू चाहिँ बुवा आमालाई पठाइदिनु भएको थियो।
हजुर। हजुर।
एक वर्षको पैसा चाहिँ पाएँ मैले चाहिँ।
अब तपाईँले चाहिँ नेपाल आउनको लागि चाहिँ एउटा टेलिभिजनमा तपाईँले स्काइप कल गर्नुभएको थियो, त्यसपछि तपाईँलाई चाहिँ उद्धार गर्नलाई पहल भएको थियो उता टेलिभिजनबाट पनि उता उसबाट पनि।
हजुर, पहल गर्नुभयो उहाँले।
अब त्यसपछि तपाईँलाई चाहिँ हुन्छ नि त अब टेलिभिजनमा स्काइपमा अब बोल्नको लागि हुन्छ नि त कसरी चाहिँ अवसर जुरो हुन्छ नि त, त्यहाँ त अब काम गर्ने मान्छेलाई हत्तपत्त पाइँदैन, अनि एउटा हिम्मत पनि चाहिन्छ, जो कोहीले त्यस्तो हिम्मतिलो काम गर्न पनि सक्दैन हुन्छ नि।
हजुर हजुर हजुर।
तपाईँलाई त्यो फोन गर्नुपर्छ भन्ने नलेज र त्यो आत्मविश्वास चाहिँ कसरी आयो?
जब मैले स्काइपमा बोलेँ, स्काइपमा बोल्नुभन्दा अगाडि मैले फेसबुकमा रवि लामिछाने दाजुको फेसबुकमा फलो गरेको थियो। फलो गर्दै जाँदाखेरि उहाँले एउटा सिधा कुरा जनतासँग भन्ने त्यो कार्यक्रम सेयर गर्नु, त्यहाँ हेर्दाखेरि चाहिँ विदेशमा बस्ने दाजुहरूले पनि आफ्नै दुःखहरूको कुराहरू गर्दो रहेछ। अनि कहीँ हेर्दाखेरि उहाँहरूले आफै गएर त्यही अफिसमा गएर यो समस्या कसरी समाधान गर्ने खालको कुराहरू गर्दाखेरि चाहिँ मलाई पनि विश्वास लाग्यो कि मैले पनि बोलिदिउँला, कतै मेरो पनि सुनिदिनुहुन्छ कि उहाँहरूले भनेर। अनि मैले त्यो सिधा कुरा जनतासँग भन्ने फेसबुक पेजमा गएर सहयोग गरिदिनु भनेर उहाँहरूलाई आग्रह गर्दाखेरि अनि जब उहाँहरूले चाहिँ 2 हप्तापछि उहाँहरूले मेरो म्यासेज पढ्नु भएको रहेछ। अनि 2 हप्तापछि उहाँहरूले मलाई स्काइपमा आउनु भनेर आग्रह गर्नुभएको थियो। अनि स्काइप डाउनलोड गरेँ त्यतिकै। अनि उहाँहरू के भन्छ त्यो घरको मान्छेहरू नभएको बेलामा मैले स्काइप डाउनलोड गरेँ। अनि त्यतिखेर उहाँहरू स्काइपमा बोल्ने बेलामा चाहिँ म भाँडा माझ्दै थिएँ। अनि त्यतिखेर उहाँहरूले म्यासेज चाहिँ म उतापट्टि कुनामा राख्थेँ, मोबाइल चाहिँ उनीहरू नदेख्ने गरेँ। अनि यसो हेर्दाखेरि स्काइपमा आउनु अब टाइम भयो भन्दाखेरि अनि माथि टोइलेट जान्छु भनेर रुममा गएर अनि चुक्को लगाएर कुरा गरेको थियो 4 मिनट जति।
4 मिनट जति तपाईँले कुरा गर्नुभयो, त्यसपछि हुन्छ नि त अब त्यसपछि बिस्तारै बिस्तारै हुन्छ नि त तपाईँलाई पहल गर्नलाई कामहरू हुँदै थियो, तर चाहिँ अलिकति धेरै ढिलो भयो भन्ने गुनासोहरू पनि आएको थियो। तपाईँले चाहिँ के कस्तो प्रतिक्रिया आएको थियो त्यो स्काइप कलपछि?
स्काइप कल चाहिँ उहाँहरूले शक्ति समूहमा जानुभयो। शक्ति समूहबाट पनि धेरै पहलहरू गर्नुभएको थियो। अनि उहाँहरूले पनि सक्दो गरिरहेको थियो, तर बाहिर चाहिँ नल्याऊ नलगाउँ, अब दलालहरूको कुरा हो, अब के हो के गर्छ कि अब ईराकमा अब मान्छे मार्ने ठाउँ हो त्यो त, मलाई पनि मारिदिन्छ होला भनेर उहाँहरूलाई चाहिँ मैले के भने भित्रभित्रैबाट चाहिँ त्यो गर्नु, तर टिभीमा चाहिँ नदेखाउनु, तपाईँहरू जहाँ जानुहुन्छ के भनेपछि उहाँहरूले भित्रभित्रबाटै मिलाउनु भएको थियो शक्ति समूह र उहाँहरूकै पहलबाट।
तपाईँले स्काइपमा कल गरेको कति महिनापछि चाहिँ तपाईँ चाहिँ अब नेपाल फर्किन लागि आउनुभयो?
ठ्याक्कै 2 महिनापछि म नेपाल आउनु पाएँ।
2 महिनापछि नेपाल आएँ।
हजुर
तपाईँ हुन्छ नि त एउटा रसुवाबाट इराक जस्तो देशमा थाहा नपाइकन पुग्नुभयो, त्यहाँमा चाहिँ धेरै दुःख गर्नुभयो र इराक पुगेको मान्छे अब नेपालमा आउनलाई एकदम गाह्रो हुन्छ, सबैले देखेको सुनेको कुरा हो। अब हुन्छ नि त तपाईँ चाहिँ आउन सक्नुभयो, यसको लागि चाहिँ तपाईँलाई अहिले जुन हुन्छ नि सामाजिक सञ्जालमा, टेलिभिजनमा, अनलाइनहरूमा चाहिँ तपाईँको एउटा हुन्छ नि त साहसी नेपाली चेली भनेर एकदम प्रशंसाहरू भइरहेको छ।
हजुर।
एउटा आफ्नो साहसले गर्दाखेरि इराक पुगेको मान्छे नै आउन सफल भयो भने तपाईँको एउटा चर्चाहरू पनि भइरहेको छ। तपाईँलाई चाहिँ हुन्छ नि यो चर्चा सुन्दाखेरि कस्तो लाग्छ?
खासै अब साहसी भन्नुभन्दा पनि आफूले कोसिस गर्दाखेरि चाहिँ अब हुँदो रहेछ, आफ्नो मनले चाह्यो भने। जस्तै म त्यही ठाउँमा पुग्छु भनेर अब आफूले गर्नु नै पर्ने रहेछ कि अरूले मात्रै गरेर पुग्दैन रहेछ, आफूले पनि गर्नु पर्दो रहेछ। त्यहाँबाट चाहिँ हुँदो रहेछ, आउन सक्ने रहेछ। इराक जस्तो त्यो नर्क जस्तो ठाउँबाट पनि आउन सक्ने रहेछ। जस्तै उहाँहरूले पनि गरिरहनु भएको थियो, तर मैले यदि उहाँहरूले मात्रै गरेर मैले त्यहाँबाट म यहाँ जान्छु, त्यहाँको मान्छेले मलाई पैसा ल्याएन भने अब जिन्दगीभर त्यही घरमा काम गर्नुपर्ने, यदि त्यो घरमा काम गर्न नसकेर भागेर गयो भने 6 महिना जेल राख्छु अनि फाँसी दिन्छु भन्दा पनि मैले जिद्दी गरेको थिएँ, हाँसिदिन्थेँ उनीहरूको अगाडि। आफू एक्लै हुँदाखेरि त आफू रुन त छँदैछ नि, तर उनीहरूको अगाडि चाहिँ हाँसिदिन्थेँ। उनीहरूले फाँसी दिन्छु भन्दा पनि यही घरमा बनाइदिनु न बरु, म काम गर्न सकिनँ भने बरु म यही घरमा झुन्डिएर मरौँला नि यदि पैसा ल्याएन भने भन्ने कुराहरू गरेँ। उहाँहरूसँग हाँसिदिने जस्तै त्यस्तो कुराहरू गरेर चाहिँ यहाँसम्म आउन सकेँ।
इराक पुगेको मान्छे हुन्छ नि त नेपाल फर्काउँदा 16 महिनामै नेपाल फर्काउँदा हुन्छ नि त एउटा आफूले कमाउन नसके पनि आफ्नो सकुशल नेपाल फर्काउँदा चाहिँ अहिले कस्तो अनुभव हुन्छ तपाईँलाई?
एकदमै खुसी लाग्छ।
किनभने मैले उहाँहरूले पनि मेरो लागि त्यति नगरिदिएको भए, मेरो कुरा म्यासेज नपढिदिएको भए, उहाँहरूले शक्ति समूहमा नगइदिएको भए, शक्ति समूहबाट पुलिसमा नगइदिएको भए म यहाँसम्म आउनै सक्थेन होला। उहाँहरूले पनि गर्नुभयो, म आफैले पनि गरेँ अनि यहाँसम्म आउन सकेँ।
यो इराक बसाइको 16 महिनालाई चाहिँ सम्झिँदा तपाईँ कसरी सम्झिनुहुन्छ?
त्यो शब्दमा चाहिँ भन्नै सक्दैन, त्यो एकदमै दुःखको कुरा हो। तर त्यसलाई चाहिँ मैले कस्तो के गरेँ भने उनीहरू जस्तै धनी म पनि हुन्छु कुनै दिन, उनीहरूको जस्तो घर म पनि बनाउँछु, मैले पनि बनाउन सक्छु होला।
हजुर।
अब कुनै दिन अब नेपाल पनि इराकभन्दा राम्रो भयो भने, उनीहरू इराकको मान्छे पनि नेपालमा आएर काम गर्न आयो भने म पनि त्यस्तै गर्छु भन्ने खालको सोच चाहिँ आउँथ्यो।
ईराकमा चाहिँ तपाईँ 16 महिनाको अन्तरालमा सबभन्दा धेरै दुःख पाएको दिन हुन्छ नि त, सबसे धेरै दुःख पाएको दिन, सबसे धेरै रोएको दिन अथवा त्यो दिनलाई चाहिँ तपाईँले जिन्दगीभर नै बिर्सन नसक्ने त्यस्तो कुनै दिन तपाईँलाई सम्झना छ?
हजुर छ। जब म स्काइपमा बोलिसकेपछि, आफ्नो दुःखहरू सेयर गरिसकेपछि त्यो रातभरि म रोएको थिएँ, त्यो म कहिले पनि बिर्सिन सक्दैन।
अब उद्धारपछि नेपाल आएपछि चाहिँ तपाईँको हुन्छ नि त के कस्तो भयो, अब त्यसको बारेमा पनि बताइदिनुहोस् न।
इराकबाट म आउँदाखेरि एयरपोर्टमा रवि दाजुहरू आउनुभएको थियो, सिधा कुराको टिम आउनुभएको थियो। उहाँहरू आउँदाखेरि चाहिँ अब मैले टिभीमा मात्रै देखेको थिएँ उहाँहरूलाई त। रवि दाजु त धेरै ठुलो मान्छे हुनुहुन्छ, नाम कमाएको विश्वमा। अनि उहाँलाई देख्दाखेरि चाहिँ अब ठ्याक्कै भगवान्लाई जस्तो, भगवान् देखे जस्तै भयो, एकदमै खुसी लाग्यो।
उहाँहरूको कारणले गर्दा तपाईँ सकुशल नेपाल फर्कन सफल हुनुभयो।
हजुर हजुर।
जुन घरमा तपाईँ काम गर्नुभएको थियो त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ पैसा दिएर नै तपाईँलाई जतिमा लगेको थियो त्यो पैसा दिएर नै तपाईँलाई छुटाउनु भएको थियो।
त्योभन्दा पनि उहाँले शक्ति समूहमा गएर शक्ति समूहबाट चाहिँ हामीले पठाउने दलाललाई जेलसम्म पुऱ्याउने त्यो गर्नुभयो। जेलसम्म पुऱ्याउँदाखेरि चाहिँ त्यहाँ त्यो दलालहरूले नै मिलेर अब कसरी निकाल्यो त्यो मलाई पनि थाहा छैन, म कसरी आएँ, तर उहाँहरूको पहलबाट नै हो। तर पैसा तिर्यो कि तिरेन त्यो त दलालहरूको हो, तर उनीहरूले पैसा तिर्यो कि तिरेन, म उहाँ टिकट आयो मलाई नेपालमा गएर तिमी उजुरी नगर, लाटोलाई समस्यामा नपार, त्यो फेरि जेलमा नपरोस्, अनि तिमीलाई केही नि गर्दिनँ भन्ने त्यस्तो कुराहरू गरेर टिभीमा गएर नबोल, सिधै गाउँ जाऊ, घर गएर काम गर बस भन्ने त्यस्तो कुराहरू गर्दाखेरि मैले पनि हुन्छ म नेपालमा गएर केही नै गर्दिनँ भन्दाखेरि अब सेटिङमा कसरी गर्यो गर्यो, तर मेरो पैसा चाहिँ दिएन। जस्तै मैले एक वर्षको चाहिँ पाएँ, तर अरू चाहिँ पाएन।
अरू 6 महिनाको पाउनु भएन।
हजुर।
त्यो घरबाट चाहिँ हुन्छ नि त्यत्रो काम गरिसकेपछि तपाईँलाई बिदा चाहिँ कसरी दियो? पहिले त बिदा नै हजुर होइन, यहाँ नेपाल फर्किनको लागि चाहिँ तपाईँलाई कसरी चाहिँ जान दियो भन्न खोजेँ?
छुट्टी थिएन, एक दिन पनि थिएन मलाई। नेपाल फर्किनलाई चाहिँ अब त्यस्तो कुराहरू चल्दाखेरि अनि मैले यस्तो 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 के के मैले नेपालमा पनि पैसा खोजेँ, दिदीबहिनीहरूलाई पनि भनेँ, अनि उहाँहरूले फेरि नेपालबाट पठाउनु पनि नमिल्ने कि पैसा फेरि त्यहाँ नमिल्दाखेरि मैले उता इराकमै भएको साथीहरू जस्तै मेरो स्काइपमा मेरो भिडियो अपलोड गरेपछि स्काइपको त्यो कमेन्टहरूमा चाहिँ हामी सहयोग गर्छौँ भन्ने दाजुहरूलाई मागेँ, तर माग्दाखेरि उहाँहरूले पनि त्यो स्यालेरी आएको थिएन, उहाँहरूको पनि कसरी दिने के गर्ने भनेपछि अब त्यो दलालहरूले पनि मलाई फोन गर्न थाले। त्यो दुबईमा बस्ने राजेन्द्र भन्नेले फोन गर्न थालेपछि अनि मैले उहाँसँग कराएँ, के गरेँ गर्दाखेरि अब तिमीले जे भने पनि केही नै हुँदैन, कहीँ पनि नजाऊ के के भन्नेहरू गर्थ्यो। अनि मेरै घरको त्यो मालिकनीसँग कुरा गरेको थियो, त्यो दुबईमा बस्ने मान्छे, अनि तिनीहरू के के भन्यो। अब केही दिन पछाडि मलाई त्यतिकै फेरि पहिलाकै अफिसमा पुऱ्याउनु भए।
हजुर
अनि अफिसमा पुऱ्याउन जाँदाखेरि टिभीमा किन बोलेको, किन के गरेको, किन हाम्रो बेइज्जत गरेको भनेर त्यहाँ पनि गाली गर्न थाले। गर्दाखेरि चाहिँ अब जे हुनु आफू त बाँच्नु पर्यो, त्यहाँ पुगिसकेपछि जसरी भए पनि म नेपाल त पुग्नु पर्नेछ, मरे पनि नेपालमै मर्न जान्छु भन्ने चाहिँ सोच हुन्थ्यो।
हजुर,
अनि मैले के भने भने यो अफिसको होइन, मैले अर्कै अफिसको कुरा गरेको थिएँ, यो अफिसको कुरा गरेको थिएन भन्दाखेरि अनि त्यतिकै राम्रो त भनेको थिएन, त्यतिकै बसेँ त्यहाँ 3-4 दिन बसेपछि अनि टिकटहरू दिएँ अनि नेपाल आएँ।
त्यहाँबाट हजुर त्यसपछि नेपाल फर्किनु।
हजुर।
अब अहिले नेपाल आइसकेपछि तपाईँ नेपाल आएको पनि कति 2 महिना भएन, 1 महिना भयो।
एक महिनाको
1 महिनाको अन्तरालमा हुन्छ नि तपाईँले अब कसरी बसिराख्नु भएको छ, के काम गर्दै हुनुहुन्छ, अहिलेको अवस्था चाहिँ कस्तो छ?
म अहिले शक्ति समूहमा पनि काम गरिरहेको छु अलिअलि, अनि घरमै बस्छु, खुट्टा दुखेर जानु पनि सकेन।
हजुर हजुर,
यता बालाजुसम्म हिँडेर जानु पर्थ्यो, अनि फेरि फर्किने बेलामा पनि हिँडेर आउनु पर्थ्यो, त्यही भएर गाह्रो भएर आजभोलि चाहिँ गएन।
अहिले सन्चो पनि छैन तपाईँलाई।
हजुर,
अब तपाईँको हुन्छ नि भविष्यको योजनाहरू के छ? अब भविष्यमा चाहिँ के गर्ने योजना बनाइराख्नु भएको छ, के सोच्नु भएको छ भविष्यको बारेमा?
अब चाहिँ पढ्छु। अब नेपालमा जागिर पाउनुको लागि त इङ्ग्लिस नै जान्नुपर्ने हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेजहरू पढ्छु, कम्प्युटरहरू सिक्छु। अनि जस्तै मलाई भन्दा दुःख परेको दिदीबहिनीहरूलाई सहयोग गर्छु, कसरी आउने नेपालमा, कसरी आउन सकिन्छ, कसरी हिम्मत गर्नुपर्छ भन्ने कुराहरू सिकाइरहेको छु उहाँहरूलाई पनि। जस्तै अब नेपाल अब कविताहरू, धेरै कविताहरूलाई पनि बचाउनु छ नेपालबाट पनि, कतिपय इन्डियाबाट पनि गइरहेछ, उहाँहरूलाई पनि रोक्ने प्रयास गर्छु। संस्थाबाट पनि गर्छु र इराकबाट चाहिँ कसरी आउन सक्ने जस्तै त्यो स्थितिलाई पनि साथीहरूलाई बताउँदै गरिरहेको छु। अब कसरी आउन सक्छ साथीहरूले सोद्धाखेरि तिमी कसरी गयौ, हामीले पनि त्यसरी आउनु छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ म तिमीहरूलाई मेरै तरिकाबाट सिकाउँछु। यदि तिमीहरूले बोल्न सक्नुपर्छ, हिम्मत गर्नुपर्छ, उनीहरूको अगाडि रुनु हुँदैन, हाँस्नुपर्छ। एक्लै हुँदाखेरि त रोइहाल्छ, जोसुकै पनि दुःख पर्दाखेरि रुन्छ, तर उनीहरूको अगाडि रोएर नबोल, अरूसँग झगडा गर्ने नगर, झगडा गर्यो भने झन् धेरै दुःख दिन्छ। बरु एक दुई शब्द उनीहरूले नराम्रो बोल्दा पनि आफू चुप लागेर बस्दिने, बरु हाँसिदिने, त्यस्तो गऱ्यो भने आफूलाई सजिलो हुन्छ। र म जसरी यहाँसम्म आउन सकेँ त्यो कुराहरू पनि सिकाइरहेको छु उहाँहरूलाई। अब उहाँहरू पनि एकजना आउनु भएको छ, फेरि अर्को पनि
अघि तपाईँले एकजना आउनु भएको छ भन्नुभयो, उहाँलाई पनि तपाईँले कसरी पहल गर्नुभयो उहाँको लागि चाहिँ?
उहाँको लागि चाहिँ मैले पैसा पनि तिरिदिएको छु उहाँको लागि। उता इराकमा हुँदाखेरि नै पैसा पनि तिरिदिएको छु। जस्तै यहाँसम्म आउने कुराहरू त्यो दलालहरूलाई पनि मैले जस्तै दबाबहरू दिइरहेको थिएँ, उहाँ पनि त्यस्तै गरी आउनु सक्नुभयो।
उहाँ पनि अब त्यसरी नै आउनुभयो। अझै पनि आउने प्रक्रियाहरू के छ?
हजुर,
अझै आउँदै हुनुहुन्छ अरू कोही इराकबाट?
अरू एकजना आउनेवाला छ।
कहिले आउनुहुन्छ होला?
हजुर, अब टाइम लाग्छ, उहाँले पनि हिम्मत गर्नु पर्यो, मैले मात्रै गरेर हुँदैन, शक्ति समूहले गरेर मात्रै हुँदैन, सिधा कुरामा देखाएर मात्रै पनि हुँदैन, सबैजनाले मिलेर गरिरहेको छु। अब कुनै दिन आउन सक्छ होला उहाँ पनि।
तपाईँसँग हुन्छ नि त हामी पनि नेपाल आउन चाहन्छौँ, हामीलाई पनि सहयोग होस्, कसरी आउन सकिन्छ भनेर सरसल्लाह माग्नेहरू इराकबाट धेरै छन्।
हजुर, धेरैजना हुनुहुन्छ। कोही कोही अब म्यासेज लेख्न नजान्ने बहिनीहरू पनि छ, सानै बहिनीहरू उहाँहरू म्यासेज लेख्न पनि आउँदैन, बहिनीहरू भोइस म्यासेज गर्नुहुन्छ, उनीहरूलाई पनि सिकाउँदैछु बिस्तारै बिस्तारै आउन सकिन्छ होला बिस्तारै उहाँहरू पनि।
हजुर, अब तपाईँले अघि भन्नुभयो अब केही काम गर्नको लागि पढाइ नै राम्रो छ, पढ्नुपर्छ भन्नुभयो। पढाइ पनि महत्त्वपूर्ण छ तपाईँको लागि, केही काम नगरिकन बस्न पनि सजिलो छैन, पारिवारिक अवस्था एकदमै गाह्रो छ भन्नुभयो।
सजिलो छैन।
त्यसको लागि तपाईँलाई अहिले जागिरको अत्यन्तै खाँचो छ होइन?
हजुर हजुर
हजुर, त्यसको लागि तपाईँले हुन्छ नि त आफ्नो जीवन धान्नको लागि केही जागिर गर्नै पर्ने अवस्था छ।
हजुर
त्यसको लागि हुन्छ नि त तपाईँ अब इराकदेखि त नेपाल आइसक्नुभयो हुन्छ, अब धेरै चेलीहरूको लागि पहल पनि गर्दै हुनुहुन्छ, शक्ति समूहले पनि तपाईँलाई पहल गरेको छ, उहाँहरूले तपाईँको जीवन धान्नको लागि केही गरिदिने योजनाहरू बनाउनु भएको छ वा के छ, तपाईँलाई केही जानकारी छ?
हजुर हजुर हजुर। उहाँहरूको संस्थामा चाहिँ काम गरिरहेको छु। अब काम गर्दाखेरि दिनुहुन्छ होला उहाँहरूले पनि केही त। उहाँहरूले चाहिँ त्यहीँ बस्नु, 6 महिनासम्म त्यहीँ बस्नु, काम पनि त्यहीँबाट सिक्छ, के के सबै सल्लाहहरू दिनुभएको थियो। तर म चाहिँ त्यहाँ बस्दिनँ भनेको थियो, किनभने आफ्नै परिवारसँग बस्छु। यति 16 महिनासम्म म कहीँ नदेख्ने त्यस्तो ठाउँमा बसेँ, तर नेपालमा आउँदाखेरि चाहिँ म के भन्छ फ्री खुल्ला आकाश हेर्न चाहन्छु भन्ने खालको चाहिँ थियो। होस्टेलमा चाहिँ बस्दिनँ भनेर जिद्दी गरेर म यहीँ आएको, किनभने उहाँहरूले पनि सहयोग गर्नुभएको थियो, त्यहीँ बस पढाइ सबै हामी गरिदिन्छौँ, त्यहीँ बस भन्नुभएको थियो। तर होस्टेलमा बस्दाखेरि परिवारसँग अब कहिले भेट्नु पाउँछ त्यो त थाहा छैन। अनि आमा बुवाहरू फेरि सधैँ आउनुहुन्न, एकचोटि आउनुहुन्छ। अनि एकचोटिको लागि अब यहीँ बस्छु भनेर यहीँ बसेको थियो।